प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिहरू फेरि विवादमा तानिएका छन्। केपी शर्मा ओलीले प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा रहेर अराजनैतिक अभिव्यक्ति दिएपछि उनी विवादमा तानिएका हुन्। कार्यकारी प्रमुखको हैसियतमा रहेका केपी शर्मा ओलीको हातमा देशको शासन सत्ता छ। शान्ति सुव्यवस्था र अमन चैन कायम गर्नुपर्ने केपी ओलीको दायित्व हो। तर त्यसका बावजुद केपी शर्मा ओलीले आफ्ना समर्थकहरूलाई विभिन्न प्रकारका निर्देशनहरू दिने गरेका छन्, जसले नेपालको लोकतान्त्रिक संस्कृतिलाई नै चुनौती दिइरहेको देखिन्छ। उनले आफ्ना पार्टीका युवा संगठनलाई जसले आफू र पार्टीका नेताहरूको आलोचना गर्छ उनीहरूलाई बाघले झैँ झम्ट भन्दै उत्तेजित बनाएको अभिव्यक्ति यतिबेला विवादित बनेको छ। प्रधानमन्त्री जस्तो व्यक्तिले पार्टीका कार्यकर्ताहरूलाई गुण्डाको भेषमा उत्रन उक्साएको भन्दै सत्तारूढ दलकै नेताहरूले आलोचना गरेका छन्। लोकतान्त्रिक प्रणालीमा सबै नागरिकले आफ्नो विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता भए पनि ओली फरक विचार राख्नेहरूलाई सिद्ध्याउने खोज्ने शैली अपनाइरहेको आरोप लाग्ने गरेको छ। सत्तामा हुँदा होस् वा प्रतिपक्षमा ओलीको बोली सधैँ उग्र र आक्रामक हुने गरेको छ। विपक्षीहरू मात्र होइन, आफ्नै पार्टीभित्रका असहमत धारणा राख्ने नेताहरूमाथि पनि ओली कठोर हुने गरेका छन्। केही समय अघि मात्रै पार्टीभित्र भीम रावलले आफ्नो आलोचना गरेको भन्दै उनले पार्टीबाटै निष्कासन गरिदिए। त्यस्तै उनको आलोचना गर्ने अन्य नेताहरूको जिम्मेवारी पनि खोसिएको छ। उनले पटक पटक सार्वजनिक कार्यक्रमहरूमा आफ्ना आलोचकहरूमाथि कटाक्ष गर्दै आलोचना गर्ने शैली देखाएका छन्। त्यति मात्रै होइन, पार्टीभित्र होस् वा सरकारी नीति निर्माणको तहमा जसले केपी ओलीको खिलाफमा बोल्छ उसले दण्डित हुनुपर्ने थुप्रै उदाहरणहरू छन्। यसको पछिल्लो उदाहरण हुन् कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतमा उदाहरणीय काम गरेका घिसिङले ओलीको निर्देशन नमान्दा कार्यकाल पूरा नहुँदै बाहिरिनु परेको छ। प्रधानमन्त्री ओली सत्ताको उच्च तहमा रहेर पनि आफ्नो शैलीमा परिवर्तन ल्याउन असफल देखिएका छन्। सार्वजनिक समारोहहरूमा बोलेका अभिव्यक्तिहरूलाई लिएर उनी बारम्बार विवादमा तानिँदै आएका छन्। सत्ता र सङ्गठनको भरपूर प्रयोग गर्दै ओलीले आफ्ना आलोचकहरूलाई दबाउने नीति लिएको आरोप छ। लोकतन्त्र भनेको सबै प्रकारका विचारलाई सम्मान गर्ने प्रणाली हो, तर ओलीका पछिल्ला गतिविधि र अभिव्यक्तिहरूले लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठाइरहेको छ। सत्तामा रहेका बेला ओलीले संसदमा विपक्षीहरूमाथि बारम्बार व्यङ्ग्य गर्ने गरेका छन्, जसले सरकार र प्रतिपक्ष बीच समन्वयन गर्नुपर्ने परम्परालाई कमजोर बनाएको छ। केपी ओली प्रतिपक्षमा हुँदा सरकारले गरेका सबैजसो कामको चर्को आलोचना गर्ने गरेका थिए। सरकार विरोधी आवाजलाई सम्मान गर्नुपर्ने धारणा उनले राख्ने गरेका थिए। तर सरकारको नेतृत्व गरेपछि भने ओली फरक मत राख्नेहरूमाथि दमन गर्ने नीतिमा देखिएका छन्। प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्तिहरूले नेपालको लोकतान्त्रिक प्रणालीमा नयाँ बहस खडा गरेको छ। कतिपयलाई यो सामान्य लाग्न सक्छ, तर दीर्घकालीन रूपमा हेर्दा यस्तो प्रविधिले मुलुकको राजनीतिक प्रणालीलाई नै असर पार्ने जानकारहरूको भनाइ छ। नेपालको लोकतन्त्र अझै परिपक्व भइसकेको छैन। यस्तो अवस्थामा सत्ताधारी नेताहरू संयमित भएर प्रस्तुत हुनुपर्छ, तर ओलीको अभिव्यक्ति र शैलीले राजनीतिलाई झन बढी ध्रुवीकरण गर्ने खतरा राजनीतिका जानकारहरूले औँल्याएका छन्।